ए, यो छोरा लैजा, जा, छिट्टो हन, छिट्टो निस्के, छिट्टो निस्के घरबाट, यहाँ बस्न पान्नस्, यो घर मैले हाल्या, त जोरीले हाल्या होइन भन्ने। कस्तो कस्तो। अरे, कहाँ जाउँ, कहाँ जाउँ बाबु म यसो गरेर नानी लगिन। यहाँ त हैरान छ, हैरान म त। कहिले के लगिन भुजाउँ कि भन्ने लाग्छ। कहाँ बसौँला, कहाँ बस्ने हो र बाबु, यसो गरेर नानी लगिन म कहाँ जाने हो र भनेर त्यस्तै बसिरहेको छु बाबु म त। यसो गरेर नानी जन्माउने तैँले भनिन, आज्जै काप्दैन हानि मागिन कि अब म त रात दिन रुनै हट्दै नानी यस्तो।
श्रीमानले हान्नु?
अब सासु ससुराले भन्ने, श्रीमानले हान्ने, अब कस्तो कस्तो बाबु म त त्यो सम्झेर त यहाँ त कति हुन्छ, कति हुन्छ बाबु।
उहाँलाई जन्म दिँदा त्यस्तो भन्नुहुन्थ्यो? सबैले हान्ने?
सासु ससुराले यसो गरेर नानी जन्माइस् तैँले भनिन, बाउ भाइ डराइकन, ओ त त मुर्जा भनिन, अब कस्तो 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 पिर लाग्छ लाग्नु त बाबु। अब कति कति पिर लाग्छ म त। राति निद लाग्दैन, दिन भोक लाग्दैन।
छोराको लागि।
यी छोराको लागि कस्तो रुन्छ सर, बाउले मन सिम्दैन। छोरा लैजा जा, मेरो घर तेरो घर। कस्तो रुन्छ छोरामा।
दर्शकवृन्द, थोरै सहयोग तर निकै ठुलो समस्या आजको भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। यो रहरले होइन, यो बाध्यताले यो भिडियोलाई निर्माण गर्दैछु। केही समय अगाडि मैले रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 को गैराबाट 27 वर्षका एक युवाको दर्दनाक पीडालाई तपाईँहरूमाझ राख्ने प्रयास गरेको थिएँ। उक्त भिडियो हेरिसकेपछि हामीलाई आदरणीय दाइ मनकारी व्यक्तित्व हुमबहादुर कार्की, जो दाङ जिल्लालाई कर्मथलोको रूपमा काम गर्दै आउनु भएको छ र उहाँको जन्म रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 कै सखीमा भएको थियो र पनि रोल्पामा भएका यस्ता दुखी, गरिबी अनि असहाय अशक्त व्यक्तिहरूलाई चाँडै उहाँले सकेको सहयोग गर्नुहुन्छ। त्यस्तै हामीलाई अस्ट्रेलियामा रहनुहुने मदन सिवालले रु 3900 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँप्रति पनि एकदमै धन्यवाद दिन चाहन्छु, जसले आफ्नो घर परिवारका लागि ठुलो सपना लिएर वैदेशिक रोजगारका लागि परदेशमा हुनुहुन्छ। उहाँप्रति पनि हाम्रो धन्यवाद दिन्छौँ। त्यस्तै रोल्पा रुन्टीगढी गाउँपालिका होलेरी बजारमा रहेको सिर्जना सुनचाँदी पसलका प्रोप्राइटर मदन सुनारले दुईवटा झुल पठाउनु भएको छ। धेरैको चासो थियो, धेरैको अपेक्षा थियो कि उहाँ यसरी बोलिरहँदा उहाँको मुखमा अनि वरिपरि चारैतिर माखै माखाहरू घुमिरहेको र ती माखाहरू छेक्नका लागि झुल लगिदिए, उपलब्ध गराइदिए राम्रो हुन्थ्यो भनेर धेरैले भन्नुभएको छ। त्यसकारणले हामीले उहाँबाट दुईवटा झुल प्राप्त गरेर यहाँ हस्तान्तरण गर्न आएका छौँ। नमस्कार, म वीरेन्द्र घरती, क्यामेरामा रुद्र विक हुनुहुन्छ र यति बेला हामी रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 को गैरामा छौँ र यो अत्यन्तै दर्दनाक भिडियो र पीडादायी भिडियो तपाईँहरूमाझ लिएर आएका छौँ। जो यो पछाडिको झुपडीमा जन्मनुभयो र जन्मिसकेपछि उहाँको उमेर अहिले 27 वर्ष पुगिसकेको छ, तर उहाँ अहिलेसम्म यो घरबाट निस्कन सकिरहनु भएको छैन। उहाँ जुन ठाउँमा जन्मिनुभयो त्यही ठाउँमा थला परिरहनु भएको छ, किनकि उहाँको दुवै हात खुट्टाहरू लाग्दैनन्, उहाँको मुख लाग्दैन, शरीर लाग्दैन। उहाँ सुतेको सुती, दिसा पिसाब ओछ्यानमा अनि खाना ओछ्यानमा, सबै थोक उहाँको ओछ्यानमै बनेको छ। त्यसकारणले आज फेरि उहाँलाई भेट्नका लागि हामी केही सहयोग सामग्रीहरू लिएर आएका छौँ। उहाँले यति मजाले कुराकानी गर्नुहुन्छ, मुख लाग्दैन, तर हामीले भनेका कुराहरूको जवाब छिट्टै दिइहाल्नुहुन्छ। हामी उताबाट आउँदै थियौँ, दाइ उताबाट कराउँदै हुनुहुन्थ्यो। मलाई यति खुसी लाग्यो कि दाइ यति अशक्त अपाङ्ग भए तापनि कति चाँडै यी कुराहरू बुझेको भन्ने मैले महसुस गरेँ र दुःख लाग्यो। दाइको यो अवस्था नभएको भए सायद यति बेला उहाँका श्रीमतीहरू, छोराछोरीहरू, परिवार हुन्थ्यो होला र सुखमय जीवन बिताउनुहुन्थ्यो होला। यो उज्यालो संसार र यो धरतीमा मजाले साथीभाइहरूसँग खेलेर, इष्टमित्रहरूसँग बोलेर, हाँसेर जिन्दगी बिताउनुहुन्थ्यो होला। तर उहाँ अहिले बेडमा थला परिरहनु भएको छ। दर्शक महानुभाव, म आज उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु र उहाँको आमासँग थोरै कुराकानी गर्नेछु कि उहाँहरूको समस्या देखिसकेपछि तपाईँहरू उहाँलाई थप सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हामीले तपाईँले पठाएको सहयोग रकम जस्ताको तस्तै यहीँ लिएर हस्तान्तरण गरिदिनेछौँ। दाइको अवस्थालाई देख्दा कसको मन नरोला दर्शक महानुभाव। यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला, मन पर्यो भने लाइक, कमेन्ट अनि उहाँलाई सहयोग गरिदिनु होला भन्दै यति बेला उहाँ र उहाँको आमासँग थोरै थोरै भलाकुसारी गर्ने र यो सामग्री हस्तान्तरण गर्ने प्रयास गर्नेछु। हामीलाई हेर्दै गर्नुहोला। दर्शकवृन्द, यति बेला म 27 वर्षीय युवक चिन्तामणि पुन, जो 27 वर्षदेखि अहिलेसम्म उहाँ यो बेडमा चाहिँ सुतिरहनु भएको छ, ढलिरहनु भएको छ, थला परिरहनु भएको छ। कारण हो उहाँको हात खुट्टा केही लाग्दैन, मुख पनि लाग्दैन। उहाँ कान सुन्नुहुन्छ, उहाँको मनस्थिति एकदमै ठिक छ, तर भए पनि उहाँको हात खुट्टा मुख नलागिसकेपछि यसरी बेडमा थला परिरहनु भएको छ। उहाँको आमाले भनेअनुसार उहाँको जन्मजातै यस्तै हो, जन्मदेखि यसरी नै चाहिँ बेडमा ढलिरहनु भएको छ। त्यस कारणले म उहाँसँग थोरै कुराकानी गर्ने प्रयास गर्नेछु। दाइ, सन्चै हुनुहुन्छ? अनि फेरि आयो नि हामी, अस्ति आउने भनेको थियो है। अनि यो के हो थाहा पाउनुभयो? यो सामानहरू थाहा छैन? ए ल, तपाईँले लगाउने दिसा पिसाब गर्दा लगाउने डाइपर एक बोरा चाहिँ यहाँ खुमबहादुर कार्की जो दाङमा हुनुहुन्छ, उहाँको घर यहीँ सकियो है। अनि अस्ट्रेलियाबाट, अस्ट्रेलिया थाहा छ? हो, विदेशबाट एकजना सरले पठाइदिनु भएको छ तपाईँलाई 3900 रुपियाँ। मदन सिवाल भन्ने हुनुहुन्छ, अस्ट्रेलियाबाट पठाउनु भएको छ है। अनि तपाईँलाई होलेरी बजारमा रहेको सिर्जना सुनचाँदी पसल भन्ने एउटा पसल छ, सुनको पसल हो, उहाँले यो झुल पठाइदिनु भयो ल तपाईँलाई। यो झुल लगाउने, अब तपाईँको मच्छर लाग्दैन है, माखाहरू लाग्दैन, तपाईँलाई चाहिँ टोक्दैनन् क्या किरा काटीहरूले, बुझ्नुभयो? त्यो भएको कारणले अब यो लगाउने। अब ठिक छ अरू? धन्यवाद भन्नुहुन्छ हो? धन्यवाद। केही भन्ने? के भन्ने? खुसी हुनुहुन्छ? दर्शकवृन्द, उहाँको मुख लाग्दैन, तर उहाँ एकदमै खुसी देखिनुहुन्छ यो सामग्री लिएर आएको भएर पनि होला। तपाईँलाई पैसा पनि लिएर आएको छ है, पैसा पनि लिएर आएको छु, अहिले तपाईँले दिदियो होला। अनि अब उहाँसँग म धेरै कुराकानी गर्दैन, उहाँको तल देखाउन सक्ने अवस्था छैन, त्यस कारणले उहाँको यो अवस्था मात्रै देखाएको छु। तपाईँ कोही मनकारी दर्शकहरू थप कोही हुनुहुन्छ भने कृपया उहाँलाई सहयोग गरिदिनु होला, उहाँलाई केही राहत हुनेछ तपाईँहरूले गरेको थोरै सहयोगले। अब म थोरै आमासँग कुराकानी गर्छु है त। यहीँ बसु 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 हुन्छ? ल आमा नमस्ते।
नमस्ते।
तपाईँको नाम के भन्नुभयो?
मेरो मनसरा पुन हो।
मनसरा पुन। तपाईँको छोरा होइन उहाँ?
मेरो छोरा हो।
जेठो छोरा।
जेठो छोरा।
ए, अनि अस्ति तपाईँले मेरो छोराको अवस्था यस्तो छ, कसैले सहयोग गरिदिनुहुन्थ्यो भनेर भन्नुभएको थियो। आज हामीले तपाईँका छोराका लागि यो डाइपर लिएर आएका छौँ, अनि केही थोरै रकम लिएर आएका छौँ, अनि यो झुलहरू लिएर आएका छौँ। खुसी हुनुहुन्छ?
खुसी छु।
अनि छोराको अवस्था यो के भएर भयो, कसरी भयो, थोरै भनिदिनुहोस् त।
यसको अवस्था अब जन्मदेखि यस्तै भयो, अब के हो पत्ता लगाउन सकिनँ बाबु म।
हस्पिटल लैजानु भएन?
हस्पिटल पनि लग्ने त पैसा हुनु पर्यो, पैसा नभएको के लग्ने हो?
पैसा थिएन हस्पिटल लैजानु?
पैसा थिएन र बाबु, नभए त काठमाडौँ लग्थे मान्छेले, अब नजिक पो थिएन, काठमाडौँ थियो र हो, त्यहाँ लग्ने हुन्थ्यो। अब पैसा भए पो लग्ने बाबु।
अनि तपाईँहरूले कहीँ लग्नु भएन त्यसो भए?
कहीँ लगेनन्। यो भदौमा जन्म्या हो, चैतको महिना चलिरह्यो चलिरह्यो, घरै महिना अस्पताल लग्याएको रोएको रोइ गरो रोएको रोइ गरो। म त अब डरले, अब यो नानी मरिजान्छ भनिन डरले त्यहाँबाट फरक्कै फर्काएन, यहाँ घर ल्याउनु भनेको थिएँ। त्यहाँ त हो कहाँ त्यहाँ पर टोसाइल झाँक्रीले पो चलि जान्छन् गरे नि, जस्तोले पनि निको पार्छन् गरे भन्ने कुरा सुन्यो बाबु, सुन्यो र अब त्यहाँ बास बसाले। अब उहाँ फेरि एकदम तेल पैमा पर्या साँझ, अन्त अब बिहान बनाइदिनु होला भन्न त्यहाँ बसाले साँझ, त्यहाँ त पछाडि दिन बनाइदिनु भयो, अलि सन्चो हुने जस्तो पनि भयो। त्यहाँ त त्यहाँ बनाइ छाएन, फेरि घर आएँ। अन्त घर आएँ, फेरि के सन्चो होला भने जस्तो भ्याटो 2-3 दिन, त्यहाँ त फेरि उस्तै भयो। अनि फेरि त्यहीँ लगेँ, फेरि त्यहीँ लग्छु ल्याउँछु, त्यहाँ लग्छु अलि दुई चार दिन अलि के सन्चो होला भनेपछि हुन्छ, फेरि त्यहाँबाट फेरि फरक परिन ल्याउँछु फेरि घर।
ए, उपचार गर्न पाउनु, धामी झाँक्री मात्रै गर्नु।
के गरे? ती धामी झाँक्री मात्रै। उपचार त कहाँ पो हरै हो।
पैसा भइदिएको भए त तपाईँ उपचार गर्नुहुन्थ्यो होला, यस्तो उहाँको अवस्था हुन्थेन होला।
यस्तो हुन्थेन त्यो त बाबु। म त अब बाउको अवस्था त्यस्तो, अन्त बाजेको अवस्था नि उस्तै, अन्त उही धामी झाँक्री मात्रै भन्ने। अब म त अब लाइठ्यौँ कि बाठ्यौँ कि अब के बुझ्न सकिनँ भाइ म त। अब ठुला मान्छेले हौसला दिए पो हुने हो।
के भन्थे तपाईँलाई त्यो बेला?
अब मैले के भन्नु होला, यसो गरेर नानी जन्माउने तैँले भनिन, खाप्चे खाप्चे हानि मागिन कि। अब म त रात दिन रुनै हन्डै नानी यस्तो।
श्रीमानले हान्नु?
अब सासु ससुराले भन्ने, श्रीमानले हान्ने, अब कस्तो कस्तो बाबु, म त त्यो सम्झना त यहाँ त कति हुन्छ, कति हुन्छ बाबु।
उहाँलाई जन्म दिँदा त्यस्तो भन्नुहुन्थ्यो? सबैले हान्ने?
सासु ससुराले यसो गरेर नानी जन्माइस् तैँले भनिन, बाउ भाइ डराइकन, ओ त त मुर्जा भनिन, अब कस्तो कस्तो।
त्यस्तो भन्नुहुन्थ्यो?
त्यस्तो भन्नुहुन्थ्यो।
के गरेर हुर्काउनु भयो आमा तपाईँले यसरी?
अब
कस्तो भन्दा रहेछन् तपाईँको आफन्तहरूले, सासु ससुराले, श्रीमानले कुट्नु हुँदो रहेछ, हान्नु हुँदो रहेछ।
अब जेले छोड्न सकिनँ बाबु, म त कति छोड्न सकिनँ, जस्तो पनि अब पछि माइलो छोरा जन्मो, अन्त माइलो छोरा जन्मेपछि बल्ल यस्तै बाम्री भम्री गर्ने, बस्ने गरेपछि बल्ल भन्न छाड्या त्यस्तो त। माइलो छोरा जन्मियो र हन्ने घुम्ने भयो, अन्त बल्ल भन्न छाड्या, हान्न छाड्या। नत्र त म त कस्तो कस्तो अझै पनि रङ्गिने हो भने त, ए यो छोरा लैजा, जा छिट्टो हन, छिट्टो निस्के, छिट्टो निस्के घरबाट, यहाँ बस्न पान्नस्, यो घर मैले हाल्या, त छोरीले हाल्या होइन भन्ने। कस्तो कस्तो। तर कहाँ जाउँ, कहाँ जाउँ बाबु म यसो गरेर नानी लगिन। यहाँ त हैरान छ, हैरान म त। कहिले के लगिन जाउँ कि भन्ने लाग्छ। कहाँ बसौँला, कहाँ बस्ने हो र बाबु, यसो गरेर नानी लगिन म कहाँ जाने हो र भनेर त्यस्तै बसिरहेको छु बाबु म त।
कति वर्ष पुग्नु?
47 वर्ष।
47 वर्ष पुग्नुभयो।
हजुर।
हामी तपाईँको श्रीमानलाई सम्झाइदिन्छौँ। तपाईँको सासु ससुरा त हुनुहुन्न होला।
सासु त यी अस्ति पर्वत ल्याउनु त त्यहीँ हुनुहुन्छ।
र उहाँलाई पनि सम्झाइ, उहाँले त त्यसो गर्नुहुन्न नि अहिले।
अहिले त भन्नुहुन्न भयो। अहिले त
तपाईँको श्रीमानलाई सम्झाउँछौँ, सम्झाएको मान्नु भएन भने हामीलाई भन्नु होला।
नखाए बेला त त्यस्तो भन्नुहुन्न भयो।
तपाईँको यो अबोध छोरालाई कुनै दोष छैन।
यसलाई हानिकन, रङ्गिकन, त्यो बाहिर भिर गर्ने बेला अट्टै लग्छन्, अट्टै ल्याउँछन्।
अहिले पनि?
अहिले पनि हट रिसिन्छु बाबु, अहिले हान्ने त हान्दैनन् म अहिले त। भन्ने त के के कस्तो पिर लाग्छ लाग्नु त बाबु।
पिर लाग्दैन आमा?
अब कति कति पिर लाग्छ म त। राति निद लाग्दैन, दिन भोक लाग्दैन।
छोराको लागि।
यी छोराको लागि।
अनि झन् तपाईँलाई पीडामाथि पीडा चाहिँ दिँदा रहेछ घरमा त है?
पीडामाथि पीडा छ बाबु मलाई त।
अनि छोराले के भन्नुहुन्छ त्यस्तो बेला?
अब रुन्छ बाल बिचरा, रुन्छ, मैले हेर्दै रुने गर्छ।
रुनुहुन्छ है तपाईँसँग?
रुया देख्नु कि बाबुले भने अब रोयाको। कस्तो रुन्छ सर, बाबुले मन रिसिने बेला। छोरा लैजा जा, मेरो घर तेरो घर भन्दा कस्तो रुन्छ छोरा पनि।
सबै बुझ्नुहुन्छ नि उहाँले।
सबै बुझ्छ बाबु।
नरुनु दाइ, नरुनु ल, हामी सम्झाइदिन्छौँ नि बुवालाई है। है, नरुनु ल। अरू तपाईँलाई धेरै सहयोग गर्नुहुन्छ अरूले है, तपाईँलाई थप सहयोग हुन्छ। अर्को पटक आउँदा तपाईँलाई कपडा लिइदिएर आउँला है, लगाउनु है। नरुनु दाइ, तपाईँलाई गाह्रो हुन्छ।
एक दुई पैसा भयो भने रक्सी खाने, एक दुई पैसा भयो भने रक्सी खाने। कति पिर छ, कति पिर छ।
चिन्ता नगर्नुहोस्, हामी थोरै सहयोग लिएर आएका छौँ, अझै उहाँलाई धेरै सहयोग गर्छौँ भन्ने आशा गरेका छौँ। दाइ नरुनु ल, नरुनु, भयो ल, चिन्ता नगर्नु है। अर्को पटक आउँदा कपडा लिइदिएर आउँछौँ।
3-4 वर्ष भयो हान्न छाडे। साइलो छोरा, माइलो छोरा, माइलो छोरा त डराउँछ बाउदेखि डरान्थ्यो। साइलो छोरा, कान छोरा ठुलो भएर बल्ल हान्नु छोड्या। ताने।
अरू गाउँलेहरूले के भन्छन् यहाँ?
गाउँले होला यस नगर्नु भन्छन् भन्नु त अब बहिनी, अब उनीहरू एकछिन आउँछन् र भन्छन्, अब गइजान्छन् घर। अब यहाँ त रात दिन सुत्ने हराइयो।
ए।
अहिले भरि त्यहाँ सुत्छौँ, छोराहरूसँग सुत्छु म त।
ए, किन पिट्नुहुन्छ?
अब रातभरि सुन्ने होला खाएपछि।
ठिक छ। अब के भन्नुहुन्छ आमा, तपाईँलाई, तपाईँको छोरालाई यो सहयोग रकम पठाइदिनु भएको छ, सहयोग सामग्री पठाइदिनु, के भन्नुहुन्छ?
म राम्रो मान्छु बाबु म।
धन्यवाद भन्नुहुन्छ।
धन्यवाद भन्छु, राम्रो मान्छे, थोरै पनि सहयोग गरिदिनु भयो। अब यसको दुःख देखेर धन्यवाद छ सबैलाई बाबु।
अझै थप सहयोग गरिदिनु होला।
अझै सहयोग गर्ने झन् झन् राम्रो मान्ने थिएँ बाबु।
ठिक छ।
यस्तो छ मेरो छोरा।
किन हातहरू खुम्चिँदैन, फुकिँदैन?
हुन्न के बाबु।
सबै हात खुट्टा त्यस्तै हो?
यस्तै हो बाबु।
ठिक छ, हामीले अहिले थोरै यो सामग्री लिएर आएका छौँ र तपाईँलाई हामी यो पैसा छोडिदिन्छौँ है। यो पैसा चाहिँ दाइको लागि हो, यो दिन नदिने होइन, बुवालाई दिने होइन नि फेरि है। यो पैसा बुवालाई दिने होइन, तपाईँले दाइलाई दिने ल है।
हुन्छ।
दाइलाई दिने यो पैसा। अनि यो सामग्री, यो डाइपर लगाउने अलिक सिकाइदिन्छौँ हामी है। अनि यहाँ झुल लगाइदिने, अनि सबै गरेर उहाँ चाहिँ राम्रोसँग गर्नु ल।
हुन्छ।
हुन्छ?
हुन्छ।
ल दाइ, यो पुग्न सक्नुहुन्छ? लिनु, पैसा लिनु दाइ। हँ? सक्नुहुन्न? आमालाई देऊ, आमालाई देऊ। हुन्छ नि? ल, लिनु आमा, यो पैसा लिनु है।
हुन्छ।
डाइपर छ, झुल छ, सबै चाहिँ उहाँको लागि हो, यो कसैलाई दिने होइन ल। उहाँलाई के आवश्यक पर्छ, खानेकुरा के खानुहुन्छ भने अथवा के लाउनु हुन्छ भने यो पैसा ल्याइदिनु ल। हस्, धेरै धेरै धन्यवाद छ। दाइको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्छु, उहाँको स्वास्थ्य लाभको कामना गर्छु। बलियो हुनुहोस् तपाईँ, बलियो हो नि त होइन, तपाईँ मर्दको छोरा हो, त्यो भएको कारणले धेरै चाहिँ चिन्ता गर्नुहुन्न ल है। अहिले बुवालाई सम्झाइदिन्छु म है, नसम्झाएपछि म आउँछु नि त कारबाही गर्न है। तपाईँलाई हान्नुहुन्छ बुवाले? ए, राम्रो मान्नुहुन्न? हान्नुहुन्छ? ए ल, नरुनु ल है। अब फेरि अर्को पटक आउँछु नि है। ल, जान्छु ल।